नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। चिनिया लगानीको बिजुली किन्न भारत अनिच्छुक देखिएको प्रधानमन्त्री दाहालको स्वीकारोक्ति, कानुन समितिमा दिए जवाब। जबरजस्ती करणी अभियोगमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको सजाय आज निर्धारण हुँदै 7 देखि 10 वर्षसम्मको कैद हुन सक्ने। भुटानको निर्वाचनमा पिपल्स् डेमोक्र्याटिक पार्टीलाई बहुमत, छिरिङ तोब्गेले दोस्रो कार्यकाल सम्हाल्ने। र बोलान्यालाई पराजित गर्दै फियोरेन्टिना कोपा इटालियाको सेमिफाइनल प्रवेश, अन्तिम चारमा एसी मिलान र एटालान्टा बीचको विजेतासँग प्रतिस्पर्धा गर्ने। किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा दोषी ठहर भएका क्रिकेटर सन्दीप लामिछानेको सजाय आज निर्धारण हुँदैछ। जिल्ला अदालत काठमाडौँले लामिछानेलाई जबरजस्ती करणी कसुरमा कैद जरिवाना निर्धारण गर्ने भएको हो। पुस 13 गते जिल्ला अदालत काठमाडौँका न्यायाधीश शिशिर राज ढकालको इजलासले सन्दीपलाई किशोरीलाई जबरजस्ती करणी मुद्दामा दोषी ठहर गरेको थियो। त्यतिबेलै सजाय तोक्नका लागि आजको लागि पेशी तोकिएको थियो। मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 को ङमा 18 वर्ष वा त्यसभन्दा बढी उमेरकी महिला पीडित भए 7 देखि 10 वर्षसम्म कैद हुने व्यवस्था छ। 2079 भदौ 21 गते प्रहरी वृत्त गौशालामा जबरजस्ती करणीको आरोप लगाउँदै पीडितले जाहेरी दिएकी थिइन्। राष्ट्रिय सभाका उम्मेद्वार विरुद्ध परेको दाबी विरोध र उजुरीमा आज जाँचबुझ हुँदैछ। निर्वाचन आयोगले आज र भोलि उजुरीमाथि जाँचबुझ गरेर उम्मेद्वारको नाम सार्वजनिक गर्ने कार्यतालिका तय गरेको छ। राष्ट्रिय सभा सदस्यको रिक्त 19 पदका लागि माघ 11 गते हुने निर्वाचनमा 52 जनाको उम्मेदवारी परेको थियो। तीमध्ये सुदूरपश्चिम र कर्णालीबाट एक एक उजुरी परेको निर्वाचन आयोगले जनाएको छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेसका तर्फबाट अपाङ्गता भएका व्यक्तिको समूहबाट उम्मेदवारी दिएका नारायण दत्त भट्ट विरुद्ध एमालेका उम्मेद्वार रामचन्द्र जोशीले उजुरी हालेका हुन्। यस्तै कर्णाली प्रदेशमा माओवादी केन्द्रका दलित समूहका उम्मेद्वार विष्णु विक विरुद्ध पनि एमालेकै उम्मेद्वार हिक्मत विकले प्रतिनिधि सभा सदस्यको बन्द सूचीमा नाम भएको भन्दै उजुरी दिएका छन्। सरकारले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादमा विद्युत काटिएका उद्योगको विद्युत लाइन खोल्ने निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले विद्युत महसुल बक्यौता नतिर्ने 24वटा उद्योगको लाइन खोल्न नेपाल विद्युत प्राधिकरणलाई लाइन खोल्न निर्देशन समेत दिएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवाद सम्बन्धी छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको छ। छानबिन समितिमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव सदस्य रहनेछन्। 24वटा उद्योगले नेपाल विद्युत प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता रकम नतिरेपछि नेपाल विद्युत प्राधिकरणले ती उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालमा चीनले लगानी गरेका आयोजनाबाट उत्पादित विद्युत किन्न भारतीय अनिच्छुक देखिएको बताएका छन्। नेपाल र भारतीय पक्षसँग हालै भएका सम्झौता र सहमतिबारे जानकारी दिन आज प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा पुगेका प्रधानमन्त्री दाहालले चिनिया लगानीमा भारतको रिजर्भेसन रहेको स्वीकार गरेका हुन्। नेपालले भारतलाई बेच्ने भनेको 10,000 मेगावाट विद्युतमा भारतको मात्रै लगानी भने हुनु नपर्ने पनि प्रधानमन्त्रीले स्पष्ट पारे। नेपालस्थित भारतीय दूतावासले सिधै 20 करोड लगानी गर्न पाउने गरी भएको सम्झौता देशको हितमा नै रहेको प्रधानमन्त्री दाहालको दावी छ। यस्तो सहयोग जापान, अमेरिका लगायत अन्य देशले पनि उपलब्ध गराउँदै आएको प्रधानमन्त्रीको भनाइ छ। उनले पञ्चेश्वर परियोजना चाँडै सुरु हुने पनि जानकारी दिए। 2015 सालमा स्थापना भएको नेपाल एयरलाइन्सको एकताका आन्तरिक उडानमा एकछत्र राज थियो भने अधिकांश अन्तर्राष्ट्रिय गन्तव्यमा पनि यात्रुहरू यसैको भर पर्थे। तर एकपछि अर्को व्यवस्थापकीय कमजोरीले यो धाराशायी त भएको छ नै, अन्तर्राष्ट्रिय साख पनि गुमाउँदै गएको छ। कहिले प्राविधिक खराबीका कारण विमान नउड्दा यात्रु बिचल्लीमा पर्ने अनि कहिले लामो समय ग्राउन्डिङ हुने त सामान्य जस्तै भइसकेका छन्।
गत मङ्सिर 14 गते नेपाल एयरलाइन्सको जहाजले 31 यात्रुलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै छोडेर दुबई उड्यो। यात्रुको गुनासो थियो, दुबईबाट नेपाल आउँदा 12 घण्टा डिले भयो, अहिले नेपालमै छोडेर गयो, अब नेपाल एयरलाइन्स कहिले चढ्दिन। त्यसको 1.5 महिनापछि सोमबार बैंकक जान चढाएका 152 यात्रुलाई 3 घण्टापछि प्राविधिक समस्याका कारण भन्दै जहाजबाट ओह्रालेर बिचल्ली पारियो। झट्ट सुन्दा सामान्य प्राविधिक समस्या जस्तो देखिए पनि नेपाल एयरलाइन्समा हुने यो पहिलो घटना थिएन। पटक पटक देखिने यस्ता समस्या र लापरवाहीका कारण झन्डै 6.5 दशक लामो इतिहास भएको नेपाल एयरलाइन्सले साख गुमाउँदै गएको छ।
तिनीहरूलाई कतिलाई अब त्यो इमर्जेन्सीहरू हुनसक्छ, उनीहरूलाई रिरुट गरेर पठाउनु पर्ने, त्यो चाहिँ आर्थिक भार निगमले नै बेहोर्नु पर्ने हुन्छ। अब कति मान्छे यहीँको लोकल नभएर चाहिँ उनीहरूलाई होटलमा व्यवस्थापन गर्नुपर्ने बाध्यता हुन आउँछ हैन, किनभने कस्टमर हो नि त उनीहरू। त्यस कारणले आर्थिक क्षति त हुन्छ, रिलायबिलिटी हैन, अब सेफ्टी, रिलायबिलिटी, पङ्क्चुअलिटी त्यस पछाडि आउँछ।
उडान स्थगित हुँदा यात्रुले त दुःख पाउँछन् नै, वायु सेवा निगमले पनि थप आर्थिक भार समेत बेहोर्नुपर्छ। यात्रुलाई 5 तारे होटलमा बस्ने व्यवस्था र अर्को विमान मार्फत पठाउनु पर्ने हुन्छ। तर व्यवस्थापकीय कमजोरीका कारण निम्तने यस्ता समस्यालाई निगम सामान्य मान्छ।
कहिलेकाहीँ अपरझट पर्ने प्राविधिक समस्याहरू आउन सक्छन्, त्यो सधैँ पर्ने होइन, कहिलेकाहीँ आउँछ। त्यसले गर्दा यो कहिलेकाहीँ आउँछ नै भनेर हामीले बुझ्नुपर्छ। र विश्वासको जहाँसम्म कुरा छ, निगम सबैभन्दा ठुलो कुरो आफ्नो यात्रा सुरक्षित हुनुपर्यो र सुरक्षित यात्राको लागि निगमले गर्नुपर्ने मापदण्डहरू पालना गरेको हुँदाखेरि यसमा हामी विश्वस्त हुन जरुरी छ।
निगमसँग अहिले अन्तर्राष्ट्रिय उडानका लागि 2वटा न्यारो बडी र 2वटा वाइड बडी जहाज छन् भने आन्तरिक उडानमा एउटा मात्र सञ्चालित छ। पछिल्लो समय आर्थिक रूपले सक्षम हुँदै गएको दावी गरेको निगमले व्यवस्थापनमा सामान्य सुधार गर्न नसक्दा अन्य उडान मार्फत भएको नाफा समेत बचाउन सकेको छैन। कान्तिपुर समाचारका लागि ताप्लेजुङ सहकर्मी आनन्द गौतमको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठका साथ भरत रावल, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बमजनको साथबाट प्रहरीले 3 करोड रुपैयाँ बरामद गरेको छ। उनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले हिजो पक्राउ गरेको थियो। बुढानीलकण्ठ स्थित एक घरबाट पक्राउ परेका बमजनको साथबाट 3 करोड रुपैयाँ समेत बरामद गरेको प्रहरीले जनाएको छ। बाराको हलखोरिया जंगलमा लामो समय बसेका बमजन पछिल्लो समय सिन्धुलीमा आश्रम बनाएर बसेका थिए। आश्रममा बस्ने अनुयायीको हत्या, बेपत्ता तथा यौन हिंसाको उजुरीपछि सीआईबी तथा कोशी र मधेस प्रदेश प्रहरीले उनको खोजी गरिरहेका थिए। पोखराबाट पाल्पाको रामपुर जाँदै गरेको जीप तनहुमा दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। चालकसहित 12 जना यात्रु चढेको जीप दुर्घटनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको र 10 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। घाइतेको जीपी कोइराला अस्पताल तनहुमा उपचार भइरहेको छ। तीव्र गतिका कारण जीप सडकबाट 300 मिटर तल खसेको प्रहरीले जनाएको छ। तराईमा चलेको शीतलहर र अत्यधिक जाडोका कारण विद्यालयहरूमा बिदा दिइएको छ। अत्यधिक चिसो बढेपछि रौतहटका सामुदायिक विद्यालयहरू 4 दिनको लागि बन्द गरिएको हो। बिहानैदेखि चल्ने शीतलहरसँगै चिसो हावाका कारण जनजीवन कष्टकर बन्दै गएको छ। चिसो हावा तथा बाक्लो हुस्सुले विद्यालय आउने विद्यार्थीहरूको स्वास्थ्यलाई ध्यानमा राखी सामुदायिक विद्यालयहरू बन्द गरिएको हो। यस्तै चिसो बढेका कारण पर्साका पालिकाहरूले माघ 1 गतेसम्म 8 दिनका लागि पठन पाठन बन्द गरेका छन्। सिन्धुपाल्चोकमा नागरिकलाई सुरक्षा दिने प्रहरी नै असुरक्षित बनेका छन्। जीर्ण कार्यालय, आवास, भाडाको घरमा कार्यालय र न्यून जनशक्तिका कारण समाजमा शान्ति सुरक्षा कायम राख्न खटिने प्रहरी आफै असुरक्षित बनेका हुन्।
उत्तरको सबैभन्दा ठूलो तातोपानी नाका चीनसँगको सीमामा रहेको इलाका प्रहरी कार्यालय कोदारी जीर्ण छ। भवनको वरिपरिको भाग भासिएर चर्किएको छ। प्रहरी बस्दै आएको भवन कतिबेला भत्किने हो थाहा छैन। डर लाग्ने गरी जमिन फाटेको छ भने भवनको वाल चर्किएको छ। करिब 8 वर्षदेखि जीर्ण भग्नावशेष जस्तै बनेको भवनबाट प्रहरीले तातोपानी नाकाको गतिविधि र सीमाको निगरानी गर्दै आएको छ।
यता राष्ट्रिय गौरवको आयोजना क्षेत्रको इलाका प्रहरी कार्यालय हेलम्बु भाडा र जीर्ण भवनमा बस्न बाध्य छन्। मेलम्ची खोलामा आएको बाढीले भर्खर बनेको भवन बगाएपछि स्थानीयको घरबाट सेवा दिँदै आएको प्रहरीलाई जस्ताको छानोमा पुसको चिसो छल्न कठिन भएको छ। तर पनि आफ्नो जीवधनको परवाह नगरी स्थानीयको घर भाडामा लिएर शान्ति सुरक्षा दिँदै आइरहेको छ।
सेवाग्राहीहरू आएर बस्ने समस्या छ, छलफल गर्ने समस्या छ, कोठाको समस्या छ, हाम्रो प्रहरी भाइहरूलाई बस्ने ब्यारेकको अभाव छ, त्यसै गरेर अफिस सञ्चालन गर्न पनि केही अभाव त छ। तर पनि भवन अभावकै कारणमा हामीले चाहिँ नारीहरूको सेवाग्राहीहरूको जुन पाउनुपर्ने जुन काम हो त्यो कुरालाई हामीले ठप्प पारेका छैनौँ।
यी बाहेक काभ्रेपलाञ्चोक र सिन्धुपाल्चोक जिल्लाको सीमा क्षेत्र बन्देउ चौकी भने टहरामा सञ्चालित छ। सिन्धुपाल्चोक हुँदै दोलखा पुग्ने सडक सुरक्षामा रहेको अतरपुर चौकी जग्गा नहुँदा भवन बन्न सकेको छैन। उस्तै समस्या 14 प्रहरी कार्यालयले भोग्दै आएका छन्। 642 दरबन्दी रहेकोमा 548 मात्र कार्यरत रहेका छन्। यी विविध समस्याका बावजुद पनि बाढी पहिरो, सडक दुर्घटना, आन्दोलन र ठूला कार्यक्रममा जिल्लाभरको प्रहरी खटाएर सुरक्षा दिँदै आएको प्रहरीको तितो यथार्थ हो।
कतिपय अवस्थामा प्रहरी जनशक्तिको अभाव भएको अवस्थामा हामीले जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकबाट पनि प्रहरी परिचालन गरेर जनतालाई शान्ति सुरक्षाको प्रतिभूति दिलाउने गरेका छौँ।
राष्ट्रको सेवामा खटिने सुरक्षाकर्मीलाई न्यूनतम आधारभूत सुविधा हुनुपर्छ। मनोबल उच्च राख्न पनि सुरक्षाकर्मीका वासस्थान व्यवस्थित हुनुपर्छ। तर सिन्धुपाल्चोकमा सुरक्षामा खटिएका प्रहरीमाथि सरकारले बेवास्ता गरेको प्रष्ट देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, सिन्धुपाल्चोक।
तत्कालीन प्रधानमन्त्री सुशील कोइराला सहित 5 दलका शीर्ष नेताले 2072 सालमा तामझामका साथ झापाको भद्रपुरमा गिरिजा प्रसाद कोइराला सभागृहको शिलान्यास गरे। करिब 13 करोड लागतमा निर्माण थालिएको सभागृह 6 वर्ष यता अलपत्र छ। यसले सुशासन र विकास निर्माणमा राज्य संवेदनशील नभएको प्रश्न पारेको छ।
झट्ट हेर्दा खण्डहर जस्तो लाग्ने यो दृश्य झापाको भद्रपुरमा निर्माणाधीन गिरिजा प्रसाद कोइराला सभागृहको हो। बन्दा बन्दैको अवस्थामा 6 वर्षदेखि निर्माण ठप्प पारिएपछि अहिले यो सभागृह बेवारिसे बनेको छ। मेची रङ्गशालासँगै 19 कट्ठा सरकारी जग्गामा निर्माण थालिएको सभागृहका लागि करिब 8 करोड रकम खर्च भइसकेको छ। बाँकी करिब 5 करोड रकम अहिले पनि जिल्ला समन्वय समितिको खातामा छ। यति हुँदाहुँदै पनि सभागृहको निर्माण किन रोकिएको होला?
सम्बन्धित ठेकदारलाई नै काममा लाउनको लागि हामीसँग कानुनी आधार पनि केही छैन भने त्यो उसको ठेक्का रद्द गरेर नयाँ प्रक्रियामा जान पनि स्पष्ट कानुनी आधार छैन। हामीलाई सार्वजनिक खरिद ऐन नियमावलीले त्यो अधिकार नदिएको सन्दर्भमा अब हामी के गर्ने भन्ने कुरामा अलमल छौँ।
निर्माण सुरु हुँदा यो सभागृह झापा जीविसको स्वामित्वमा थियो। सङ्घीय संरचनासँगै अहिले यो सरकारी अड्डा जिल्ला समन्वय समितिमा रूपान्तरण भएको छ। तर जिल्ला समन्वय समितिसँग जीविस हुँदाको जस्तो बजेट खर्च गर्ने अधिकार छैन, जसका कारण 65% भन्दा बढी काम सकिएर पनि जीपी सभागृह निर्माणले गति लिन सकेन।
अब इलेक्ट्रिकल सेनिटरी वर्क्सहरू चाहिँ कम्प्लिट हुन बाँकी नै छ। लगभग 60 to 65% चाहिँ काम भइसकेको देखिन्छ।
अलपत्र सभागृहको स्वामित्व लिन अहिले फेरि भद्रपुर नगरपालिकाले पहल थालेको छ। यस क्रममा भद्रपुरका जनप्रतिनिधिहरूले सरकार र राजनीतिक नेतृत्वलाई धेरैचोटि दबाब दिइसकेका छन्।
अघिल्लोचोटि डेलिगेसन जाँदा प्रधानमन्त्रीको समेत ध्यान आकर्षण गराएर ज्ञापन पत्र दिने काम गरेका छौँ र अहिले पछिल्लो पटक चाहिँ के भनेका छौँ भने यसको अब स्वामित्वसहित नगरपालिकालाई जिम्मा लगाइयोस्। यो भद्रपुर क्षेत्रभित्र छ, नगरपालिका स्थानीय सरकार पनि हो, जिससले भनेको समन्वयकारी भूमिका मात्रै निर्वाह गर्ने हो।
पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको स्मृतिमा बन्न थालेको सभागृह अलपत्र पारिएको प्रति काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटौलाले पटक पटक आक्रोश पोख्दै आएका छन्। तर पनि सभागृह निर्माणको काम अघि बढाउने बाटो भने कसैले पहिलाउन सकेका छैनन्।
सुन्छु पैसा छ तर बनाउने काम रोकिएको छ। किन रोकिएको छ? जिल्ला समन्वयको मातहतमा बिल्डिङ हो त्यो, सरकारी बिल्डिङ हो त्यो, कुनै एनजिओ बिल्डिङ होइन, कसैको निजी सम्पत्ति होइन, सरकारको पब्लिकको सम्पत्ति हो।
त्यसलाई त्यसै छोड्न हुँदैन।
सभागृह निर्माणको ठेक्का पाएको प्रेरा शाह जेबीले 65% काम सकिएको देखाएर 7 करोड 93 लाख रुपैयाँ भुक्तानी लगिसकेको छ। बाँकी रकम भने सोही निर्माण कम्पनीलाई उपलब्ध गराउन उच्च अदालत पाटनले आदेश दिइसकेको छ। जसरी यो जीपी भवन बनाउने बेलामा राजनीतिक दलहरूबीच भद्र सहमति भयो, त्यसैगरी यसलाई पूर्णता दिने क्रममा पनि राजनीतिक दल र सरकारी निकाय एकजुट हुन जरुरी छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, भद्रपुर, झापा।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
प्रदेश र स्थानीय तहले कानुन नै बनाउन नसक्नुको दोषी को देख्नुहुन्छ? ए उनीहरू आफै, बी सङ्घीय सरकार र सी स्रोत र विज्ञता अभाव। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।